साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
ल है, एकजना मान्छे अब उठ्यो, अब साँच्चै उठ्यो, अब साँच्चै देश बन्छ।
मान्छेलाई बदनाम गर्ने काम छोडा। कुनै पनि व्यक्तिको प्रतिष्ठा रातारात बन्दैन। सबैभन्दा बढी छारा र अराजक पत्रकार भएका छन्। केही नै थाहा छैन, केही नै थाहा छैन, के लेख्छौ भाइ? अनि डोजर चाहिँ के छ भने माला जपेर चल्छ डोजर।
बम हो
10 करोड त घुस खुवाउन तयार थियो, 60 करोडको जग्गा ल्याइसके, जिम्मेदारको दुईटा पोखरी कब्जामा ल्याइसके, सरकारी जग्गा।
जो सरकारी जग्गा हडपेका
पार्टीले मलाई कारवाही गर्छ? पार्टीले, संसदले? यो के अरे पार्टीमा नि केपी ओलीलाई कारवाही हुनु र सुनसरीमा द्वारी चौधरीलाई कारवाही हुनु उस्तै हो। हात्ती के अरे बजारमा हिँड्दाखेरि कति कुकुर भुक्छ,
कुकुर कति भन्छ
कति भुक्छन्। हात्ती चले बजार, के जाति भुके हजार। यसमा मतलब छैन द्वारी चौधरीले। मन्त्री होइन, मिस्टर 10% त्यसको नाम मैले भनिरहेको छु, mister 10%।
Mister 10।
He is not comrade, he is mister 10%।
उहाँले एउटा दियो बाल्नु भएको छ और नेपालभरिका अरू मेयरले सिक्नु पर्यो जनताको प्रतिनिधि भने के हो।
तपाईँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
सुरुमा द्वारिका चौधरीजीबाट जान चाहे। ज्ञानेन्द्र शाहि हुनुहुन्छ, उहाँ पनि भ्रष्टाचार विरोधी अभियन्ता, भ्रष्टाचार विरोधी जनप्रतिनिधिको रूपमा तपाईँ पनि हुनुहुन्छ। सुरुमा ज्ञानेन्द्र शाहीले यहाँले कसरी हेर्नु भएको छ, निहालिरहनु भएको छ?
उहाँ एउटा देशभक्त नागरिक हुनुहुन्छ। यतिखेर मुलुक भ्रष्टाचारमा चुर्लुम डुबेको छ र भ्रष्टाचार विरोधी अभियान जरुरी छ। भ्रष्टाचारीलाई जुन उपायबाट हुन्छ कारवाही गर्न जरुरी छ। यदि कानुनको दायरामा ल्याएर कारवाही गर्न सकिन्छ भने कानुन दायराबाट गर्ने, कानुन दायराबाट भएन भने सामाजिक बहिष्करण गरेर भए पनि भ्रष्टाचारीलाई निरुत्साहित गर्न जरुरी छ। उहाँको यो अभियानमा हामी पनि सँगै छौँ। यसका लागि म हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ हार्दिक बधाई धन्यवाद दिन चाहन्छु यो अभियान सञ्चालन गर्नुभएकोमा।
ज्ञानेन्द्र शाहीजी।
होइन, मैले त उहाँको एउटा उहाँ मेरो आइडल हो एक हिसाबले, किनभने नेपालमा अहिले यस्तो भइदिएको छ कि पार्टीभन्दा माथि उड्न नसकेको बेला एउटा दियो बल्या छ। दियो, जुन दियोलाई मलाई लाग्छ यो दियोलाई हामीले बचाउन सक्नु नै नेपाली समाजको कर्तव्य हो। उहाँले एउटा कुरा गर्नुभयो, म उहाँबाट इन्सपायर गरेँ, सामाजिक कारबाही, कानुनीगत रूपमा कारबाही गर्न यति धेरै गाह्रो छ, किनभने त्यो कानुनमा न्याय र फैसला गर्ने मान्छे पनि भ्रष्टाचारी छ। अख्तियार भन्नुहोस्, म कहाँ जाउँ? मैले एउटा सानो तपाईँलाई कुरा सुने, म कहाँ जाउँ, जता गए पनि मलाई सियोले खोज्छ, म कहाँ जाउँ, जता गए पनि बाटोमा मलाई कहाँ जाने? अख्तियार जाने, अख्तियारका आयुक्त नै भ्रष्टाचार भएको देश हो यो। कहाँ जाने? अदालत जाने, न्यायाधीश नै भ्रष्टाचार भएको देश हो यो। पूर्व प्रधान न्यायाधीश त भ्रष्टाचारी ठहर भयो नि गोपाल पराजुली भने। अब यस्तो देशमा एउटा अनि पार्टीले जे गरे पनि सहने प्रवृत्ति नेपालमा भयो अत्याधिक, तर एउटा दियो बल्या छ। अब आज पहिलोपटक उहाँ मेरो अग्रज हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ, मेरो अङ्कल उमेरको हुनुहुन्छ, म अङ्कलै भने, जो माननीय मेयर साहब हुनुहुन्छ, उहाँले एउटा दियो बाल्नु भएको छ। और नेपालभरिका अरू मेयरले सिक्नु पर्यो जनताको प्रतिनिधि भने के हो, जनताले भोट केका लागि हालेका हुन्, त्यो कुरा सिक्न जरुरी छ। र एउटा दियो बाल्नु भएको छ, एउटा दियो बलेको छ र यो दियोलाई हामीले निम्न र बुझाउन दिनु हुँदैन। जसरी पनि हामी नेपालीको लागि यो दियोलाई बचाएर राख्नुपर्छ। जुन उहाँले सुरुवात गर्नुभएको छ, उहाँको त आज मैले अब तपाईँको मिडिया अगाडि बोलेर मात्र हुँदैन कि एउटा व्यक्तिगत रूपमा पनि म यति उहाँप्रति कृतज्ञता छु कि ल है एकजना मान्छे अब उठ्यो, अब साँच्चै उठ्यो, अब साँच्चै देश बन्छ या देश अब यो पुरै नेगेटिभिटी भइरहेको बेला, जहाँ जाँदाखेरि डिप्रेसनै डिप्रेसन भइरहेको बेला, मैले काम गर्दाखेरि पनि जता गयो घर बाउले पनि गाली गर्ने, किनभने सबभन्दा पहिला घर आफ्नो परिवारको मान्छे विरोधी हुन्छन् यस्तो कुरामा, दाजै चाहिँ नेपाली समाज त्यो प्रकारको छ नि। अनि पहिला घर गाली गर्यो, समाजले गाली गर्यो, सबै गाली गर्दाखेरि तर एउटा यो जनप्रतिनिधिबाट पनि एउटा दियो उफ्रिया छ, जुन सरकारबाट भनौँ, यो सरकार हो नि जनप्रतिनिधि, स्थानीय सरकार।